भनेपछि के भयो भने यसको कारण के भन्दैछु भने यिनीहरूसँग सङ्गठित शक्ति पनि छ, झोले झम्टेको एउटा लाम छ, अर्को के छ भने अकुत सम्पत्ति छ र नेपालमा बेरोजगारी समस्या छ। त्यस कारणले ती शक्तिहरूको प्रयोग राज्य शक्तिको मा पनि यिनीहरूको राम्रै पकड भइसकेको छ। ट्रेड युनियनकै डाटा हेर्ने हो भने त्यहाँनिर यिनीहरूले आफ्नो पार्टीका कार्यकर्ता झोले झम्टेहरू भर्ती केन्द्र बनाएर त्यहाँ पनि सिद्ध्याइदिएको, राज्यको संयन्त्र पनि सिद्ध्याइदिएको अवस्था छ। भनेपछि एउटा यो शक्ति भयो। अब रह्यो राजावादीको कुरा। राजसंस्थावादी भनेको एउटा शान्तिप्रिय शक्ति हो के, शान्तिप्रिय शक्ति हो जो हामीले पटक पटक सिद्ध गरिसकेको कुरा हो, हैन। किनभने अघि नै पनि भने जेनजी आन्दोलनको जगै हाम्रो मुद्दा हो र मास ग्यादरिङ पनि हामीले गरेरै देखाइदिएको हो, हैन। तर हामी विध्वंसमा विश्वास गर्दैनौँ, हामी निर्माणमा विश्वास गर्छौँ। त्यस कारणले शान्ति। अब रह्यो कुरा एक अर्कालाई सहयोग गर्ने, जुन यहाँले उठाउनु, तपाईँले अस्ति आज भर्खर तपाईँको 36 घन्टा हामी कुराकानी गर्दै गर्दाखेरि दुर्गाजीको एरेस्टिङको 36 घन्टा भएको छ। रातिदेखि नै सामाजिक सञ्जाल जति बेला उहाँको घरमा पुलिस पुग्यो त्यति बेलैदेखि सामाजिक सञ्जालदेखि सबै ठाउँमा यो प्रचार प्रसार कसले गरे? खालि दुर्गा प्रसाईको सङ्गठनका मान्छेले त गरेनन्, स्योर कुरा हो। यो देशलाई माया गर्ने, राज संस्था चाहने, हिन्दू राष्ट्र चाहने, यो व्यतिथि विसङ्गतिको विरुद्धमा भनेको देशभक्त शक्तिहरूले आफ्नो ठाउँ, मैले नै अहिले बोलिरह, म त दुर्गाजीको कार्यकर्ता त होइन, म त दुर्गाजीको कार्यकर्ता होइन, न म उहाँको सङ्गठनमा छु, मेरो आफ्नै छुट्टै सङ्गठन छ, मेरो परिचय नै तपाईँले गुगल गर्नुभयो भने लामो पाउनुहुन्छ। यो आन्दोलन उठाउने व्यक्ति म हो, उद्घोषक हो म, यो आन्दोलनको घोषणाकर्ता हो। सबभन्दा सुरु सुरुमा मैले आन्दोलन उठाउँदाखेरि धेरै कुरा सहे, होइन। राष्ट्रिय नागरिक आन्दोलनले उठाएको आन्दोलन हो यो। अहिले धेरै सङ्घ सङ्गठनहरू त्यसपछि बने, विभिन्न अभियानहरू खुले, जुन राम्रो पक्ष हो। त्यस कारणले यस्ता यस्ता धेरै शक्तिहरूले कुरा उठाइरहेछन्। त्यसपछि हिजो मात्रै विभिन्न टुक्रा टुक्रामा विभिन्न कुनै ठाउँमा 5वटा, कुनै ठाउँमा 5 जना, कुनै ठाउँमा 10वटा सङ्गठनको प्रतिनिधि, कुनै ठाउँमा 15 जनाको सङ्गठन, 15वटा सङ्गठनको प्रतिनिधि गरेर सबै ठाउँबाट कुराहरू उठिरहेको छ, कुराहरू भइरहेका छन्, बुझ्नु भएन।
विभाजित।
र यो कुरा हामी पनि वेट एन्ड सी भन्छ नि, त्यसमा छौँ। र यो कुरा राज्यले यसरी नै दमन गर्दै जाने हो र यसरी गर्दै जाने हो भने आन्दोलन त हुन्छ राजुजी, आन्दोलन हुन्छ, ढुक्क रहनुहोस्।
तर छैन, छुट छैन नि। यो सरकार पनि जस्तो विशेष गरी राजावादी राष्ट्रवादीमाथि मात्रै टार्गेट पारेर बसेको जस्तो देख्नुहुन्न?
होइन, त्यो त फिक्स हो नि, त्यो त देखिएकै हो नि।
तपाईँहरूलाई छुटै छैन नि।
राजाको कुरा उठाउनेलाई त यिनीहरू सिधैदिइहाल्छन् नि। त्यही त भने मैले अघिदेखि त्यही त भन्दैछु, काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीका दलका सरकारभन्दा बढी क्रूर देखिए। यो देशभक्त सरकार हुनुपर्ने, नागरिक सरकार हुनुपर्ने ठाउँमा, यो सरकार जसको न यो संविधानसँग त कुनै लेनादेना छ, न आन्दोलनसित लेनादेना छ, यो सरकार त पूर्णतः नेपाल नेपालीको लागि हुनुपर्ने सरकारले जुन तरिकाले नेपाल नेपाली नेपालीपना नेपालीत्वको जगेर्ना गर्ने शक्तिहरूमाथि जसरी यो सरकार निरङ्कुश भएर प्रस्तुत हुँदैछ, त्यस कारणले त क्लियरै देखिएकै हो, त्यो प्रुफ भइसक्यो हो। दुर्गाजीको एरेस्टसँगै त्यसको लागि केही छैन। तर के हो भने बुझ्नुपर्ने, मैले के भन्दैछु भने राज्यसँग आदेश लिएर, अनुमति लिएर वा राज्यले दमन गर्छ अनि चुप लाएर बसौँ, त्यसरी आन्दोलन हुँदैन के। आन्दोलनले के गर्छ भने आन्दोलनले जनताले जसरी खोलाले आफ्नो स्पेस बनाउँछ नि, त्यसरी जनतालाई जति थिचोमिचो गरियो, जनतालाई जति थिचोमिचो गरिन्छ, देशभक्त शक्तिहरूलाई जति थिचोमिचो गर्छ, त्यति त उसले स्पेस आफ्नो स्पेस आफै बनाउने हो के।
तर दुर्गा प्रसाई मात्रै एउटा ठुलो शक्ति हुन् यो व्यवस्थालाई थ्रेट दिने, अन्यमाथि त टार्गेट छैन।
अब त्यो त यो प्रश्न चाहिँ सबभन्दा एकदम मलाई सोध्नुभयो त्यसको लागि धन्यवाद छ। यो प्रश्न मलाई सोध्नुभयो त्यसको लागि धन्यवाद।
सडकका योद्धै हुन् त दुर्गा प्रसाई, आन्दोलनका योद्धा हुन्।
एकैछिन मैले बुझेँ यहाँको प्रश्नको भाव चाहिँ बुझेँ, म त्यही भन्दैछु। पहिलो कुरा यो प्रश्न सोध्नुभयो त्यसको लागि धन्यवाद, तर यो प्रश्न मलाई नसोधेर यहाँहरूले मेरो भनाइ चाहिँ यहाँहरूले ओमप्रकाश अर्याल अहिलेका गृहमन्त्री र अहिलेका प्रधानमन्त्रीलाई सोध्नुभयो भने अति उत्तम हुन्छ, पहिलो कुरा। अब दोस्रो कुरा भन्दैछु, दुर्गा प्रसाई एउटा व्यक्ति हो, विभिन्न सङ्गठन देशभक्त सङ्गठनमध्ये एउटा सङ्गठन उहाँको छ। मेन कुरा हो मुद्दा, मेन कुरा हो मुद्दा, जुन अघि नै पनि यहाँले भन्नुभयो, मेन कुरा हो मुद्दा। र हाम्रो मुद्दादेखि यो सरकार मात्रै होइन, वैदेशिक शक्ति केन्द्रहरू जसले वर्षौँदेखि यो देशलाई सिद्ध्याउने ग्रान्ड डिजाइन गरेर बसेका थिए र अहिले पनि तम तयार छन् र गरिरहेछन् षड्यन्त्रहरू, ती शक्तिहरू पनि हाम्रा मुद्दादेखि डराइरहेछन् भने यो सरकार नडराउने त कुरै भएन नि, बुझ्नु भएन? मेन कुरा हो मुद्दामा शक्ति के, तपाईँको इस्युमा शक्ति हुन्छ के, तपाईँको विचारमा शक्ति हुन्छ के। अनि हाम्रो विचार नै त यति स्ट्रङ छ, किनभने यो देश बचाउने सिद्धान्त विचार हो हाम्रो। अनि टकराव त हुन्छ त, यहाँ हामी देश बचाउनको लागि लडिरहेछौँ, अनि यो देश जसरी हामी देश बचाउनलाई तम तयार छौँ, त्यसरी देश सिद्ध्याउनलाई तम तयार भएका शक्तिहरू त जुट्छन् त, बुझ्नु भएन? त्यही हो,
सरकारको सोच पनि रहेछ, दुर्गा प्रसाई थुनेपछि अब आन्दोलन हुँदैन, व्यवस्था चेन्ज हुँदैन।
त्यो गलत सोच हो।
के दुर्गा बेगर आन्दोलन हुन्छ? गर्नुहुन्छ त अब राजावादीले गर्छन्।
हुन्छ हुन्छ, आन्दोलन हुन्छ। तपाईँ अब आज हामी 3 गतेको बहस गर्दैछौँ, अबको 48 घन्टा, अबको 48 घन्टा, अबको 48 घन्टा
अब 6 गते आन्दोलन हुन्छ, अब 6-7 गते भीषण आन्दोलन हुन्छ।
आन्दोलन हुन्छ। 6 गते 7 गते आन्दोलन हुँदैछ त, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
फेरि मान्छे मार्ने, नेपालीले मारिनु पर्ने, अब सरकारी भवनहरू अब जल्नु पर्ने, राज्यको सम्पत्ति।
होइन, हामी त मार्दैनौँ, हामी त एकदम हामी होइन, हामी जलाउँदैनौँ, हामी जलाउँदैनौँ। त्यो भन्नुको त आन्दोलन भन्नुको मतलब यो होइन कि मान्छे मार्ने, काट्ने, जलाउने भने होइन। हाम्रो त शान्तिपूर्ण हुन्छ।
होइन, आन्दोलनमा एउटा भिड हुन्छ, भिड अनियन्त्रित भएपछि जे पनि घटना घट्छ नि।
होइन, भिड अनियन्त्रित कहिले पनि हुँदैन। त्यहाँ के हुन्छ भने विभिन्न स्वार्थ समूहहरूले राज्यद्वारा नै, तपाईँको 23-24 गतेकै आन्दोलनमा देखियो नि त, राज्यद्वारा र विभिन्न स्वार्थ समूहद्वारा त्यहाँ घुसपैठ गराइन्छ के, र त्यसको लागि हामी सचेत छौँ।
होइन, अब तपाईँहरूको समग्र बुझाइ भनेको राज संस्था बेगर देश बन्दैन, देश रहँदैन, त्यही वेमै अगाडि हो।
हाम्रो बुझाइ मात्रै होइन, हाम्रै बुझाइ होइन, नेपाल आम नेपाली जनता एकदमै धन्यवाद, हाम्रो बुझाइ मात्रै होइन, हाम्रो बुझाइ मात्रै भइदिएको भए त त्यत्रो लाखौँ जनता रोडमा उत्रिँदै उत्रिँदैन थियो नि। राजा पोखराबाट काठमाडौँ आउँदाखेरि काठमाडौँको स्थिति के थियो तपाईँहरूले क्यामेरा लिएर खिचे होइन, हामी त मान्छे गनेर बसेका थिएनौँ। एकैछिन है, मैले यहाँलाई हार्डली भन्न खोजेँ होइन, तर वास्तविकता धन्यवादै दिँदैछु तपाईँहरू जस्ता देशभक्त पत्रकार मिडिया साथीहरूलाई।
होइन, सम्भव त अब त
हामीले त टाउको गनेर बसेका थिएनौँ, हामी त राजाले स्वागत गर्नमा व्यस्त थियौँ, तर त्यो भिडियो फुटेजहरू त तपाईँहरूले नै खिच्या हो नि। अनि हामीले थाहा पायौँ कि हामी यति थियौँ भनेर तपाईँहरूले नै कभर गरे होइन, बिर्सिनु भयो त, एक वर्ष पनि भएको छैन।
होइन, त्यो तपाईँको स्वाभाविक एयरपोर्टदेखि निर्मल निवाससम्मै भिड थियो।
म तपाईँकै मैले त्यही भन्दैछु, तपाईँहरूलाई धन्यवादै दिँदैछु, मैले स्मरण मात्रै गराएँ तपाईँलाई, तपाईँहरूलाई स्मरण गराएँ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी त राजालाई स्वागत गर्नमा व्यस्त थियौँ, तर तपाईँहरूले त टाउकै गर्नुभएको थियो नि त, होइन र? खुट्टा टेक्ने ठाउँ थियो त? थिएन नि त। हो, त्यस कारणले के हो भने, भन्नुको तात्पर्य के हो भने, के छ भने हामीले मात्रै भन्दै छैनौँ, यो देशको आवश्यकता हो। राजालाई राजा बन्नु छैन के, ज्ञानेन्द्र शाहलाई राजा बन्नु नै छैन, यो देशको आवश्यकता हो राज संस्था पुनर्स्थापना, त्यो आम नेपालीले बुझिरहेछन्। र अर्को कुरा के हो भने नेपालको इतिहास पल्टाएर हेर्नु हो भने राजा, राज संस्था र नेपालीत्व, नेपाल, नेपाली, नेपालीपना, जसलाई मैले एक शब्दमा नेपालीत्व भन्ने गरेको छु। नेपालीत्व र राज संस्था भनेको के हो भने छाला र हड्डीको सम्बन्ध हो के, एकअर्का नङ र मासु भन्छौँ नि हामी, नङ र मासु र जस्तै छाला र हड्डी भन्छ देखिन्छ नि, हो त्यस्तै सम्बन्ध हो के।
नङ र मासुको जस्तो।
यो एक अर्काको परिपूरक हुन्। राजा बिना देश रहँदैन, देश बिना राजा हुँदैन, बुझ्नु भएन? त्यस कारणले र अर्को कुरा, यो 45-46 को तथाकथित परिवर्तनपछि आएको बौलाहा व्यवस्था, बौलाहा तन्त्र, यो दलीय तन्त्र भनिन्छ नि, बहुदल भनेर भन्यो नि, बहुदल बहुलाई मैले बौलाहा तन्त्र भन्ने गरेको छु क्या। र यो दलीय तन्त्र जुन छ नि, यो भ्रष्ट नरभक्षी तन्त्र, भ्रष्ट नरभक्षी तन्त्र भने त प्रमाणित भइसक्यो 2 महिना पहिला।
होइन, दल बेगरको राज्य हुन्छ र भन्ने कुरा छ नि त।
के
अहिले पोलिटिक्समा दल बेगरको राज्य छ, सञ्चालन हुन्छ भन्छन् उहाँहरूको।
किन हुँदैन, किन हुँदैन, किन हुँदैन? त्यतातिर एक दिन बहस गरौँला।
त्यो नेताहरूले त्यसो भन्छन्, मेरो अभिव्यक्ति होइन।
मैले नै भनेको थिएँ तपाईँलाई, नेताहरूले भनेर हुँदैन, कुनै फिलोसफीमा पनि हुनु पर्यो नि। म त्यतातिर जाउँला, पहिला यसलाई टुङ्ग्याइदिउँ एक लाइनमा। अब के छ भने देशको आवश्यकता, जनताको आवश्यकता राज संस्था हो। त्यस कारणले देश र जनताले राजा खोजेका हुन्, राजाले राजगद्दी खोजेका होइनन्। राजाले, ज्ञानेन्द्र शाहले राजगद्दी खोजेका होइनन्, ज्ञानेन्द्र शाहले निर्मल निवासबाट नारायण हिटी सर्न खोजेका होइनन्। क्लियर हौँ? पुनः मैले रिपिट गरेँ, ज्ञानेन्द्र शाहले गद्दी खोजेका होइनन्, निर्मल निवासबाट नारायण हिटी बसाइ सराई खोज्न होइनन् ज्ञानेन्द्र शाह। नेपाल र नेपालीले, जनता र देशले राजा खोज्या हो। र नेपालको इतिहास र अहिले यो 45-46 पछि हालसम्म भएको यो बौलाहा व्यवस्था, बौलाहा तन्त्र, लुट खसोट नरभक्षी तन्त्रले पनि के प्रमाणित गर्यो भने नेपाल र नेपालीको लागि सबभन्दा उत्तम शक्ति भनेको, थायी शक्ति भनेको, यो देशको देशहित चाहने शक्ति भनेको, देशभक्त शक्ति भनेको एक मात्र शक्ति हो, त्यो हो राज संस्था शाहवंश भनेर यिनीहरू आफैले प्रमाणित गरिदिए। यसलाई जतिसुकै विश्लेषण गरे पनि कुरा एउटै हो। अब रह्यो तपाईँले भनेको दल बिनाको प्रजातन्त्र।
अब जसरी पनि
विश्वको कुनै पनि, मैले पहिला पनि भनेको थिएँ, एक दिन यसमा यही टपिकमा गरौँला एक दिन बहस, तर संक्षिप्तमा मैले पछिल्लो बसाइमा तपाईँसँगकै बसाइमा भनेको थिएँ, विश्वको कुनै पनि फिलोसफरले यदि कसैले पढाएको छ भने म च्यालेन्ज दिन्छु, आउँ खुला मञ्चमा बसेर सार्वजनिक बहस गरौँ। विश्वको कुनै पनि फिलोसफरले कुनै पनि राजनीतिक शास्त्रको किताबमा यो लेखेको छैन कि प्रजातन्त्र भनेको, पुनः रिपिट गरेँ, प्रजातन्त्र भनेको दलीय व्यवस्था हो, दल खोल्नु नै प्रजातन्त्र हो। बुझ्ने कुरा हो, एकदम म नेपाली भाषामै भन्दैछु, एकदम सामान्य भाषामा भन्दैछु, सबैले बुझ्ने कुरा हो यो। कुनै पनि फिलोसफरले र राजनीतिक शास्त्रको पोलिटिकल साइन्सको कुनै पनि किताबमा कुनै पनि फिलोसफरले कहीँ पनि यो लेखेको छैन, भनेको छैन कि दल खोल्नु नै प्रजातन्त्र हो, भोट खसाउनु नै प्रजातन्त्र हो भनेर कहीँ पनि लेखेका छैनन्। प्रजातन्त्रको बाटो सुहाउँदो ठाउँ अनुसार परिस्थिति अनुसार आफ्नै व्याख्या छ। जस्तै चीनले पनि प्रजातन्त्र नै भनिरहेछ, के चीनमा प्रजातन्त्र छैन? उसको लागि त्यही प्रजातन्त्र हो। भारतमा पनि प्रजातन्त्र छ, भारतको लागि त्यही प्रजातन्त्र हो। अमेरिकामा पनि प्रजातन्त्र छ, अमेरिकाको लागि त्यही प्रजातन्त्र हो। ब्रिटेनमा पनि प्रजातन्त्र छ। के यी सब मैले जतिवटा देशको नामहरू भने यी सबै देशमा को प्रजातन्त्रको एउटा राज्य सत्ता सञ्चालनको के भनौँ प्रक्रिया र पद्धति एउटै हो त? चीन र भारतको प्रक्रिया पद्धति मानिन्छ, फरक छैन?
फरक छ।
अमेरिका र बेलायतको पद्धति फरक छैन? हो। भन्नुको तात्पर्य के हो भने देश काल परिस्थिति जनताको माग आवश्यकता अनुसार शासन पद्धति हुनुपर्छ, माटो सुहाउँदो हुनुपर्छ, बुझ्नु भएन? र त्यहाँ के चाहिएको छ, बेसिक निड के हो, त्यहाँका पब्लिकले त्यहाँको संस्कृति परम्परा इतिहासले के भनिरहेछ त्यो अनुसार शासन पद्धतिलाई नै प्रजातन्त्र भनिन्छ। यो होइन कि दल खोल्यो जथाभावी 1 करोड जनसङ्ख्या भएको देशमा 200वटा दल, 3 करोड हामी भन्छौँ, 3 करोड हामी भन्छौँ, हामी 3 करोड भन्छौँ, आधी त बाहिरै छन् नि। कसैले भन्ला यो 1 करोड कसरी भयो, 3 करोड भन्छौँ, आधी त बाहिरै छन्। अनि 1-1.5 करोड जनसङ्ख्या भएको देशमा 200वटा दल, त्यो भनेको प्रजातन्त्र हो त?
एक घर एक दल भनौँ न अब त।
एक घर एक दलको पोलिसी चलिरहेछ अहिले। अहिले यो जनजी आन्दोलनपछि 25-30वटा दल फेरि दर्ता भएको, अब यसले निकास दिन्छ त? यसलाई प्रजातन्त्र भन्ने त? अनि नेपाली जनतालाई के पढाइयो? दल खोल्नु नै प्रजातन्त्र हो,
यसलाई त टाउके तन्त्र चेखे तन्त्र भन्ने भयो नि, टाउका गनिन्छ संसदमा होइन।
च्याखे तन्त्र हो, त्यही भन्दैछु म। एकदमै धन्यवाद, मैले यही शब्द भन्नेवाला थिएँ। यसलाई के भनिन्छ भने टाउके तन्त्र, च्याखे तन्त्र भन्न मिल्छ, भाँड भैलो तन्त्र भन्न मिल्छ, बौलाहा तन्त्र भन्न मिल्छ, होइन, देश सिद्ध्याउने तन्त्र भन्न मिल्छ, देशद्रोही तन्त्र भन्न मिल्छ, त्यति मात्रै भन्न मिल्दैन। अब अर्को नेपाली जनतालाई के पढाइयो भने राजुजी, दल खोल्नु भनेको प्रजातन्त्र हो, भोट खसाउनु र कर तिर्नु, करदाता र मतदाता भएर बाँच्नु नै तिमीहरूको काम कर्तव्य र दायित्व हो। नेपाली जनताको काम कर्तव्य र दायित्व के हो? भोट खसाउनु, मतदाता र करदाता। त्यो बाहेक नेपाली जनताको अधिकार भनेको केही पनि छैन। के छ नेपाली जनताको अधिकार? छ केही अधिकार? कागजको खोस्टामा जेसुकै लेखिए ता भए पनि नेपालको संविधानमा एउटा, नेपालको कानुनमा एउटा अघोषित ऐन छ के। त्यो ऐन भनेको के हो भने त्यो आम पब्लिकको लागि हो कि आम जनताको लागि के छ भने तिमीहरूको अधिकार, नेपालीको अधिकार भनेको कर दिनु र भोट दिनु हो।
अनि जस्तो अब हामी अन्तिममा पनि छौँ, दुर्गा प्रसाईको रिहाईको लागि यो सरकारलाई केही दबाब दिन चाहनुहुन्छ?
हैन? दबाब त के दिनु यिनीहरूलाई? सुतेकोलाई उठाउन सकिन्छ, सुतेको बहाना गरेकोलाई के उठाउन सकिन्छ? म यो सरकारलाई केही भन्न चाहँदैन, नेपाली जनतालाई चाहिँ भन्न चाहन्छु।
के भन्नुहुन्छ जनतालाई, के भन्नुहुन्छ अन्तिममा?
सरकारलाई के भन्ने? सरकारलाई के, दुई लाइनमा सरकारलाई किन भन्न चाहदिनँ भने मैले अघि नै यो बहसको सुरुमै भनेको थिएँ, अहिलेका सम्माननीय प्रधानमन्त्री कानुनका विद होइन, सर्वोच्च अदालतका चिफ जस्टिस, त्यो पनि महिला, नेपालको इतिहासमै पहिलो महिला प्रधान न्यायाधीश भएका व्यक्ति, गृहमन्त्री कानुनविद भन्ने आफूलाई, अनि त्यस्तो कानुनविद भएका व्यक्तिहरू र जसले आफूलाई लोकतन्त्रवादी भन्ने, उहाँहरूकै पछि पहिलाका अन्तर्वार्ताहरू हेऱ्यौँ भने त्यसमा उहाँहरू आफूलाई ठुलो लोकतन्त्रका संवाहक, भ्रष्टाचार विरोधी अभियानकर्ता भनेर आफूलाई परिचित गर्दै हिँडेका व्यक्तिहरू हुन् होइन। अब त्यस्ता व्यक्तिले यस्तो निकृष्ट काम, फेरि मैले शब्द प्रयोग गरेँ, निकृष्ट काम गर्ने, राज्य आतंक फैलाउने, सत्ताको दम्भमा मातिएर सुतेको व्यक्ति, त्यो पनि क्यान्सर सर्भाइभरलाई 12 बजे राति बेडबाट उठाएर घिसारेर ल्याएर थुन्छ भने त्यस्ता व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ?
यो त राज्य आतंकको चरमसीमा हो। नेपाली जनतालाई चाहिँ भन्छु, मैले पटक पटक भन्ने गरेको छु, पुनः भन्छु, देश चाहिँ विकराल अवस्थामा छ। नेपाली जनताले सो विवेक प्रयोग गरेर, नेपाली जनताले सो विवेक प्रयोग गर्दै, सो आत्मसमीक्षा गर्दै कहाँ कहाँबाट के के भुल भएको छ त्यो भुललाई सुधार गर्नको लागि राज्य सत्तामाथि हस्तक्षेपकारी भूमिका खेल्न ढिलो गर्यो भने कुनै दिन यस्तो आउन सक्छ जुन दिन राति सुत्दाखेरि खाना खाएर हामी सुत्दाखेरि नेपाली हुन्छ, भोलिपल्ट बिहान उठ्दाखेरि हामी नेपाली रहँदैनौँ भन्ने ठुलो प्रश्नवाचक चिन्ह उठेको अवस्था छ।
यसको आशय चाहिँ आन्दोलनै हो होइन त?
आन्दोलन, शान्तिपूर्ण आन्दोलन, पूर्ण शान्तिपूर्ण आन्दोलन, त्यसको लागि ढुङ्गा हान्नु पर्दैन। नेपाली जनताले कालो फेट्टामा टाउकोमा बाँधेर, मुखमा कालो पट्टी बाँधेर शान्तिपूर्ण रूपमा आफ्नो ठाउँमा आफ्नो घरबाट निस्केर आफ्नो चोक चौराहा रोडमा आएर बस्दियो भने यो त्यतिकै ढल्छ यो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद राजुजी, यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु भयो, मेरो व्यक्तिगत र मेरो सङ्गठनका धारणाहरू राख्ने मौका दिनुभयो, त्यसको लागि मेरो तर्फ, व्यक्तिगत तर्फबाट र मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद, आभार।
बन्द गर।